अहिले पहाडमा जीटिए चुनाव गरिनु हुँदैन भन्ने सन्दर्भ लिएर गोर्खा राष्ट्रिय युवा मोर्चाको कार्यकर्ता अनि प्रतिनिधिहरूले एक इनडोर सभा सम्पन्न गरिएको जानकारी प्राप्त भएको छ। आज जीटिए चुनाव बिरुद्ध आयोजना गरिएको बैठक सम्बन्धी गोर्खा राष्ट्रिय युवा मोर्चाका प्रवक्ता तरुणदीप राईले पत्रकारहरूलाई सम्बोधन गर्दै विस्तृत रूपमा बताएका छन्।
जारी गरेको छ र त्यो निर्देश तपाई हामी सबैलाई थाहा छ कि जीटिए को वैधतामाथि
पढेकोहरूलाई चाहिँ एकमुष्ट पारे भनेर सोच्दो रहेछ। यिनीहरू त पढेर बाउले गरो। पहाडमा डाक्टर महेन्द्र पिलामा, हर्कबहादुर छेत्री, अमरसिंह राई, रोहित शर्माहरू मात्रै पढेको छ भनेर सोच्दो हो कि?
कुराहरू भाइले सोच्नुपर्छ। तिमीलाई गोर्खा भनेर चिनाउने पनि त्यही आप्पा नै हो, सुभाष घिसिङ हो। त्यसको अगाडि 86 को अगाडि के हुन्थ्यो दार्जिलिङमा?
त्यो कारणले गर्दा आज दुःख लाग्छ है। हाम्रो विशेष म युवा युवतीहरूलाई नै विशेष फोकस गर्न चाहन्छु। तपाईहरुले इतिहास हेर्नुहोस्, सुभाष घिसिङले धेरैवटा किताबहरू लेखेको छ। एउटा छ अस्तित्वको खोजीमा भन्ने, त्यो किताब पढ्नुहोस् तपाईहरुले, त्यसमा धेरै राम्रो राम्रो कुराहरू पाउन सक्नुहुन्छ।
र सबैजनालाई नमस्कार। विशेष आज 21 तारिक 5 महिना 2022 को दिन Gorkha National Youth Front Central कमिटीद्वारा दार्जिलिङको यो जिडिएनएस हलमा एउटा जनभेलाको आयोजना गरिएको थियो र आजको हाम्रो जनभेलाको मुख्य उद्देश्य र आजको थिम पहाडको गोर्खा जातिलाई आज इकोनोमिक सल्युसन होइन तर यहाँको पोलिटिकल सल्युसन चाहिन्छ भन्ने एउटा विषयलाई लिएर हामी आज यसरी जनभेलामा भेला भएका छौँ। र हिजोको दिनमा पनि हामीले अहिले पहाडमा जुन एउटा राजनीतिक हलचल जीटिए चुनावबारे चलिरहेको छ र हामीले 2011 सालदेखि नै जीटिए को विरोध गर्दै आएका हौँ। किन भन्दाखेरि जुन आज जीटिए व्यवस्था थोपिएको छ दार्जिलिङ पहाडमा, जसले दार्जिलिङ पहाडको तराई डुवर्सको कुनै पनि मानिसहरूको इच्छा र आकाङ्क्षालाई पुरा गरेको छैन अनि पुरा गर्ने छैन पनि। त्यही कारणले हामीले जीटिए चुनावको विरोध गर्दै आएका छौँ। विशेष यो जीटिए चुनाव जनताले पनि यसलाई नकारिसकेको छ, यो विदितै सर्वविदितै छ। अनि यो जीटिए चुनावको जुन पार्टीका नेतृत्वहरूले आज आएर जीटिए चुनावको माग गरिरहेको छ अनि जीटिए चुनावमा उत्रिने जुन एउटा उहाँहरूको मनसुबा लिएर आइरहेको छ, उहाँहरूले पनि 2017मा आएर यही दार्जिलिङको चोक बजारमा जीटिएले हाम्रो पहाडको कुनै पनि आकाङ्क्षालाई पुरा गर्दैन भनेर जीटिएको खेसरा जलाएको कुरा पनि अवगतै छ। र त्यही कारणले गर्दा हामीले बारम्बार जीटिएको विरोध गर्दै आएका छौँ र जीटिए पहाडमा लागू गर्नु भनेको यहाँको गणतन्त्रको हत्या हामी सम्झेका छौँ। किन भन्दाखेरि दार्जिलिङ पहाड तराई डुवर्सको सम्पूर्ण जनताले 2019को एमपी अनि एमएलए दुवैवटा इलेक्सनमा जुन मत हालेको छ त्यो मत चाहिँ जीटिएको विरुद्धमा अनि पोलिटिकल पर्मानेन्ट सल्युसनको पक्षमा हालेको हो। र हामी यहाँबाट राज्य सरकारलाई पनि बिन्ती गर्न चाहन्छौँ अनि भारतको केन्द्र सरकारलाई पनि विरोध गर्न चाहन्छौँ। गणतान्त्रिक पद्धतिमा जुन एउटा यहाँको जनताले जीटिएको विरुद्धमा मत खसालेको छ अनि पोलिटिकल पर्मानेन्ट सल्युसनको पक्षमा मत खसालेको छ, यसलाई जनताको आकाङ्क्षालाई बुझेर, पहाडको जनताको आकाङ्क्षालाई बुझेर को आइडेन्टिटी बोकेको एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन पहाडमा लागू गरादिया जाओस् अनि यो असंवैधानिक जनताले फालिसकेको जीटिएलाई रद्द गरिदिया जाओस् भनी हामी गोर्खा नेसनल युथ फ्रन्टको तर्फबाट यहाँ अनुरोध पनि गर्न चाहन्छौँ। तपाईँहरूको केही छ?
तपाईँको परिचय भनिदिनुहोस् न।
मेरो परिचय, म Central Committee Gorkha National Youth Front Central Committee प्रसार प्रचार सचिवको तर्फबाट।
शुभ नाम चाहिँ?
मेरो तरुण राई।
यो सुन्नुहोस् न, जस्तै गोरामुमो लगायत एकाधिक दलहरूले जीटिए चुनावको विरुद्धमा कार्यक्रम गरिरहेको हुँदाहुँदै पनि लगभग अब एउटा प्रक्रिया, चुनावको प्रक्रिया सुरु भइसकेको जस्तो हामी बुझ्छौँ है। हिजो त अब एसिस्टेन्ट रिटर्निङ अफिसरहरूको नामले पनि एउटा त्यो सूची पनि जारी गरिएको छ र भविष्यमा कुरो यो साँच्ची नै जीटिए चुनाव घोषणा भइहालेको खण्डमा तपाईँहरूको दलको स्ट्यान्ड के रहन्छ, कार्यक्रम के हुन्छ?
हामीले त मैले अघि भनिहालेँ, यो जीटिएको विरोध हामीले गर्दै आएका छौँ र हाम्रो जुन सेन्ट्रल कमिटी अध्यक्षको हामी निर्देशमा चल्छौँ, गोर्खा राष्ट्र मतलब गोर्खा नेसनल युथ फ्रन्ट, र भावी त्यो कार्यक्रमहरू हामी पार्टीको हाइकमान्डको निर्देशलाई लिएर अघि बढ्नेछौँ। तर हामी जबसम्म काम गर्नेछौँ जीटिएको विरोधमै नै हामी काम गर्नेछौँ, किनभने जीटिएले कुनै पनि पहाडको आकाङ्क्षा बोकेको छैन र गोर्खा जातिको आइडेन्टिटी बोकेको छैन भन्ने यो सबैलाई सर्वविदितै भएको छ। हामी त्यो ठान्छौँ।
आजको को को हुनुहुन्छ कार्यक्रममा?
आजको कार्यक्रममा विशेष गरिकन चारैवटा ब्रान्च, कालिम्पोङ ब्रान्चका गोर्खा नेसनल युथ फ्रन्टका प्रेसिडेन्ट सेक्रेटरी, मिरिक ब्रान्च अनि खरसाङ ब्रान्च र दार्जिलिङ ब्रान्चबाट विशेष युवाहरू उपस्थित छन्, जिएनडब्लु सबैजना उपस्थित छन्।